Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालले वर्ल्ड कपको स्क्वाड एनाउन्स गरिसकेको छ। मे 1 डेडलाइन रहेको थियो वर्ल्ड कपको स्क्वाड एनाउन्स गर्नको लागि र नेपालले स्क्वाड एनाउन्स गरेको छ र यो स्क्वाडले पक्कै पनि धेरै फ्यानहरूलाई खुसी बनाएको हुनुपर्छ, किनभने फ्यानहरूले लिइरहेको नाम कमल सिंह ऐरे टिममा सामेल भएका छन् एज अ एक्स फ्याक्टरको रूपमा। दो कमल सिंह ऐरेको वेस्ट इन्डिजसँगको पर्फर्मेन्स त्यति राम्रो भने थिएन। र अर्को पनि गुड न्युज रहेको छ सागर ढकाल, त्यो चाहिँ मलाई निकै मन परेको छ, किनभने नेपाल धेरै पार्ट टाइम स्पिनरहरूमा रिलाइ भइरहेको थियो, पार्ट टाइम स्पिनरलाई नै फ्रन्ट लाइन स्पिनरको रूपमा खेलाइरहेको थियो। तर जसरी एज अ ब्याकअप स्पिनरको रूपमा सागर ढकाललाई लिएर जाँदैछ स्क्वाडमा, यो सिरिजमा पनि उनले दोस्रो टी20 जुन वेस्ट इन्डिजसँग राम्रो पर्फर्मेन्स गरेका थिए, इकोनोमिकल बलिङ गरेका थिए, विकेट पनि लिएका थिए र त्यो जुन टिमको एप्रोच रहेको छ त्यो निकै राम्रो रहेको छ। 15 जनाको स्क्वाड एनाउन्स गरेको छ। अनलक्किली भन्नुपर्छ विवेक यादव मिस भएका छन्। विवेक यादवले धेरै मौकाहरू पाएका थिए, त्यो मौकालाई युटिलाइज गर्न सकेनन् भन्न पनि सकिन्छ वा उनले एकदम थोरै बलहरू मात्र खेल्न आउँथे, त्यो भएर उनले आफ्नो जुन पोटेन्सियल छ त्यसलाई एउटा खेलमा बाहेक अरू खेलमा देखाउन सकेनन् भन्न पनि सकिन्छ। तर जे भए पनि विवेक यादवले धेरै मौकाहरू पाएका थिए, इम्प्याक्टफुल इनिङहरू खेल्न सकिरहेका थिएनन्, त्यो कारणले पनि हुनसक्छ विवेक यादव मिस भएका छन्। सर र स्क्वाडनमा हामी नजर दलाउँ। रोहित पौडेल कप्तान रहेका छन्, भाइस कप्तान कुनै पनि एनाउन्स गरिएको छैन। त्यसपछि आसिफ शेख, अनिल कुमार शाह हामीले भनेका थियौँ, विनोद भण्डारी र अनिल शाहमा एकजना as a backup wicket keeper वा सेकेन्ड ब्याट्सम्यान वा रिजर्भ ब्याट्सम्यानको रूपमा जान सक्छन् भनेर र अनिल शाहले मौका पाएका छन्, त्यो करिब करिब कन्फर्मै थियो। कुशल भुर्तेल आउट अफ फर्म भए पनि जति फ्यानहरूले गाली गरे पनि Kushal Bhurtel is a class player र वर्ल्ड कपमा उनलाई मिस गर्ने प्रश्न नै उठ्दैन। कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, गुलसन शाह, प्रतीश जीसी, सन्दीप जोहरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरे, यो 15 जना स्क्वाड लिएर नेपाल वर्ल्ड कप खेल्न जानेछ। र यो स्क्वाडको अर्को रमाइलो पार्ट कुरा गरौँ भने सोमपाल कामी यस्ता खेलाडी भएका छन्। सोमपाल कामीले 2014को वर्ल्ड कप पनि खेलेका थिए जुन बङ्गलादेश र इन्डियामा भएको थियो र यो युएसए र वेस्ट इन्डिजमा हुने वर्ल्ड कपको स्क्वाडमा पनि रहेका छन्। नेपाल अहिलेसम्म क्वालिफाई भएको दुईवटै वर्ल्ड कपमा खेल्ने पहिलो खेलाडी भएका छन् सोमपाल कामी। हामीले 2014को वर्ल्ड कप स्क्वाड सम्झ्यौँ भने पारस खड्का कप्तान थिए, ज्ञानेन्द्र मल्ल उपकप्तान थिए, प्रदीप ऐरे, विनोद भण्डारी, अमृत भट्टराई, नरेश भुटिया, शक्ति गौचन, सुभाष खकुरेल, अनिल मण्डल, जितेन्द्र मुखिया, बसन्त रेग्मी, सागर पुल, सोमपाल कामी, शरद भेषवाकर र राहुल विश्वकर्मा रहेका थिए र अहिलेको स्क्वाडमा पनि सोमपाल कामी रहेका छन् र यो स्क्वाडले नेपाललाई दोस्रो पटक वर्ल्ड कपमा रिप्रेजेन्ट गर्दैछ। र वर्ल्ड कपको बारेमा हामीले अझ कुरा गऱ्यौँ भने हामी हाम्रो च्यानलमा रेगुलर रूपमा वर्ल्ड कपको लागि विस्तृत डिस्क्रिप्टिभ भिडियोहरू लिएर आउनेछौँ। हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र नेपालको स्क्वाड को गेमहरूको बारेमा कुरा गरौँ भने नेपाल निकै टफ ग्रुपमा रहेको छ भन्नुपर्छ। नेपालले एसोसिएट राष्ट्रको लिडिङ एसोसिएट राष्ट्र भन्नुपर्छ नेदरल्यान्डसँग आफ्नो पहिलो म्याच खेल्नेछ। त्यसपछि श्रीलङ्का, श्रीलङ्काका प्लेयरहरूले अहिले बलरहरूले स्पेसल्ली आइपिएलमा खेलेको हामीले हेऱ्यौँ भने नेपाली ब्याट्सम्यानहरूले ती बलरहरूलाई फेस गर्नुपर्नेछ। Same with South Africa, south अफ्रिकाको टिम, साउथ अफ्रिकाको ब्याटिङ पावर हाउस, हामीले जुन स्क्वाड साउथ अफ्रिका हेऱ्यौँ भने वाउ, डरलाग्दो स्क्वाड रहेको छ र त्यसपछि बङ्गलादेश रहेको छ। र we expectation wise भन्यो भने नेपालले सुपर एटमा पुग्ने सम्भावना गाह्रो हुनसक्छ, तर वर्ल्ड कपमा क्वालिफाई हुनु ठुलो कुरा हो र राम्रो क्रिकेट खेल्नु पनि दोस्रो ठुलो कुरा हो। र we expect Nepal to beat Netherlands र बङ्गलादेशलाई चाहिँ नेपालले हराउँछ भन्ने आशा छ र गुड क्रिकेट साउथ अफ्रिका र श्रीलङ्कासँग खेल्छ भन्ने आशा छ। तपाईँहरूलाई के लाग्छ, नेपालको यो स्क्वाडले कस्तो पर्फर्मेन्स गरेर वर्ल्ड कपमा? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र यो स्क्वाडको बारेमा रियाक्ट गर्दाखेरि पर्सनली मलाई भन्नुहुन्छ भने मलाई स्क्वाड एकदमै ठिक लागेको छ। I was expecting this sort of squad. र कमल सिंह ऐरेको इन्जुरी पछि आयरल्यान्ड एसँग केही राम्रो गेमहरू खेलेका थिए, वेस्ट इन्डिजसँग त्यो राम्रो पर्फर्मेन्स नगरे तापनि Kamal Singh Airee is X factor. जुन हिसाबले हामीले कमल सिंह ऐरे र आकाश चन्द, सायद एकजना एक्स्ट्रा फास्ट बलर लाने हिसाबमा टिम म्यानेजमेन्टले सोच्ने दुईवटा नाम भनेको आकाश चन्द, जसलाई मौका दिइरहेको थियो भर्खरै मात्र U19 world कपमा राम्रो पर्फर्मेन्स गरेपछि, र अर्को भनेको इन्जुरीबाट ब्याक भएका कमल सिंह ऐरे। सायद यो दुईजना अप्सन मध्ये हामीले एकजना अप्सन पिक गर्नुपर्ने थियो वा एक्स्ट्रा ब्याट्सम्यान लिएर जानुपर्ने थियो, मेबी विवेक यादव नै वा लोकेश बम वा अरू कुनै एक्स्ट्रा ब्याट्सम्यान लानुपर्ने थियो। तर नेपालले एक्स्ट्रा फास्ट बलिङ अप्सन लिएर गएको छ, that's a good, किनभने यो लामो टुर्नामेन्ट हो, there can be any niggle for any of the bowler. त्यो हिसाबले पनि हामीलाई एकजना ब्याकअप फास्ट बलर चाहिँ चाहिन्छ, किनभने गुलसन झा, करण केसी, सोमपाल कामी, अभियसली प्लेइङ इलेभेनमा खेल्नेछन्। हामीसँग दुईजना बेन्चमा हुने फास्ट बलर रहेका छन्, प्रतीश जीसी र कमल सिंह ऐरे। प्रतीश GC left hand angle regular रूपमा टिममा परिरहेका छन् र कमल सिंह ऐरे एज एक्स फ्याक्टर रूपमा टिममा परेका छन् र कोही प्लेयरलाई निगल भएमा मेबी फर्स्ट प्लेइङ इलेभेनमा कमल सिंह ऐरे नपर्न सक्छन्, तर he is a good backup र he is a X factor player, he can win you a match, so he is very good स्क्वाडमा हुनु एकदमै राम्रो। र पक्कै पनि नेपाली क्रिकेट फ्यानहरू धेरैजना खुसी हुनुहुन्छ होला सोसियल मिडियामा रियाक्सन हेर्ने बेलामा, they all want Kamal Singh Airee र कमल सिंह ऐरे ब्याक भएका छन्। र सागर ढकालको कुरालाई हामीले अहिले पनि कुरा गऱ्यौँ, अघि पनि कुरा गऱ्यौँ। सागर ढकाललाई टिममा लिनु निकै राम्रो डिसिजन हो, जस्ट because टिमको एप्रोच वाइज, किनभने टिमले कुशल भुर्तेलले राम्रो बलिङ गरेका होलान् केही म्याचमा, रोहित पौडेलले बलिङ गर्न सक्लान्, तर हामीसँग स्पेसिफिक फास्ट बलर भए जस्तै स्पेसिफिक स्पिनर पनि चाहिन्छ, किनभने स्पिनर वेस्ट इन्डिज र हामीसँग गेम कहाँ हुँदैछ, वेस्ट इन्डिज र युएसए। युएसएको pitch maybe could be a flat deck, हामी वेस्ट इन्डिजको पिचलाई प्रेडिक्ट गर्न सक्दैनौँ, माफ गर्नु होला, हामी युएसएको पिचलाई प्रेडिक्ट गर्न सक्दैनौँ। वेस्ट इन्डिजको पिच will support spinner, स्पिनरलाई support गर्ने पिचहरू छ वेस्ट इन्डिजमा र युएसएमा अहिले नयाँ बनेको ग्राउन्डमा साउथ अफ्रिकाबाट पिच ल्याइएको छ र पहिला अलरेडी एक्जिस्टिङ पिच पनि look quite flat, so we cannot predict the pitch of USA। तर वेस्ट इन्डिज वाइज हामीले कुरा गऱ्यौँ भने वेस्ट इन्डिजको पिच स्पिन सपोर्टिङ पिच छ र हाम्रो प्लेइङ इलेभेनमा दुईजना स्पिनर नखेले पनि हामीसँग एकजना ब्याकअप स्पिनर हुनु आवश्यक थियो। We expect Sandeep Lamichhane to be there, we want Sandeep Lamichhane to be there, तर के गर्नु, भाग्यको खेल भनौँ, he is not available for the selection र we don't see उनको केस यति चाँडै एक महिनामा मिलेर उनी फेरि वर्ल्ड कप स्क्वाडमा कुनै इन्जुरी रिप्लेसमेन्ट भएर जाने चान्स निकै कम देख्छौँ अहिले हामी हेर्दाखेरि, जुन हिसाबले उनको केस चलिरहेको छ। तर it's a good squad र it's the best squad that can provide for the World Cup। र हामी यो च्यानलमा यो स्क्वाडको बारेमा छोटो डिस्क्रिप्टिभ भिडियो थियो। अब रेगुलर रूपमा हामी भिडियोहरू लिएर आइरहेका छौँ र अब झन् रेगुलर रूपमा वर्ल्ड कप विशेष भिडियोहरू लिएर आउनेछौँ, विशेष एनालाइसिसहरू लिएर आउनेछौँ। त्यसैले नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी फेरि भोलि नयाँ भिडियोमा भेट्नेछौँ। See you all in next video. Bye, thanks for watching. र फेरि पनि रिक्वेस्ट गरेँ, किप अन सपोर्टिङ नेपाली क्रिकेट र keep on supporting our channel। र हाम्रो च्यानल सपोर्ट गर्न के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। Subscribe our channel. Bye, see you all in the next video.